डेभलपमेन्ट भयो, बीजेपी तपाईँहरूको 17 जना बीजेपी जोइन गरेको छ, यसलाई लिएर तपाईँको के वक्तव्य छ, के भन्नुहुन्छ त?
भर्खरै प्राप्त समाचार अनुसार दार्जिलिङ नगरपालिकाको 17 जना त होइन 16 जना नगर पार्षदहरू केही दिन अगाडिदेखि दार्जिलिङमा छैनन् उहाँहरू, र उहाँहरू नेपाल भएर दिल्ली गएको खबर पाइयो र आज उहाँहरू 16 जना भारतीय जनता पार्टीमा सामेल भएको छ। र यसमा गोर्खा जनमुक्ति मोर्चा पार्टीको केही आपत्ति छैन। अनि पहाडमा र दार्जिलिङ विषयमा यो भारतीय जनता पार्टीमा 16 जना पार्षद नगर पार्षद जाँदाखेरि कुनै राजनीतिक असर पर्ने छैन। र जहाँसम्म यसको असर या नकारात्मक असर विमल गुरुङ अनि रोशन गिरी र उहाँको विमलपन्थी गोर्खा जनमुक्ति मोर्चालाई पर्छ, कारण उहाँहरू हाम्रो पक्षका थिएनन्, उहाँहरू सम्पूर्ण विमल गुरुङ पक्षका थिए। र आज यसले यो पनि संकेत या प्रतीत दिँदछ कि विमल गुरुङ अनि रोशन गिरी पनि अब भारतीय जनता पार्टीमा विलय हुनेछ। र भारतीय जनता पार्टीले गोर्खाल्यान्डको आन्दोलनमा या भनौँ 2009 देखि सांसद भएर आजसम्म गोर्खाल्यान्डको विषयमा कुनै पहल गरेन। तर आज दार्जिलिङ नगरपालिकाको सानो स्वायत्त शासनमा उनीहरूले बागडोर या सत्ता सम्हाल्नुको निम्ति जुन चेष्टा गरियो, यसबाट यही प्रमाण हुन्छ कि भारतीय जनता पार्टी सत्ताको भोगी हो। अनि अर्को कुरो यो पनि म तपाईहरूलाई जनाउन चाहन्छु कि भारतीय जनता पार्टीले सत्ताको निम्ति दार्जिलिङ पहाडमा रहेको शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने प्रयास गरिँदैछ र यस पश्चात भोलिदेखि उसो दार्जिलिङ पहाडमा केही अशान्ति सृष्टि भए या अशान्ति हुन गए यसको सम्पूर्ण जिम्मेवार भारतीय जनता पार्टी, भारतीय जनता पार्टीको शीर्ष नेतृत्व र हालै चुनिएका सांसद श्री राजदीप विष्टले लिनुपर्छ। र दार्जिलिङ पहाडले धेरै समस्याहरू झेलिरहेको छ अनि शान्ति अशान्ति सबै झेलिरहेकोले गर्दाखेरि अहिले 18-20 महिना भयो दार्जिलिङ पहाडमा शान्ति फर्किआएको छ। यो शान्ति हामी कायम राख्छौँ, तर अशान्ति भारतीय जनता पार्टी अनि राजु विष्ट र विमल गुरुङले गर्न चाहिरहेको छ, यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। साथै तपाईहरूलाई यो पनि जानकारी दिन चाहन्छौँ कि श्री रमन राई जो हालै केही महिना अगाडि विमल गुरुङज्यूले उहाँले रमन राईलाई केन्द्रीय युवा मोर्चाका अध्यक्षको पदमा राखिएको थियो, उहाँले आज अनैतिक काम गरिएको छ कि गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चामा राजीनामा नदिकन भारतीय जनता पार्टीमा पसेको छ र यसको पनि हामी खण्डन गर्छौँ। तथापि हामी यही भन्न चाहन्छौँ कि यसको कुनै असर पर्ने छैन र जुन प्रकारको अविश्वास प्रस्तावको कुरो छ यो वेस्ट बेङ्गलको म्युनिसिपालिटी एक्ट 1993 सालको मुताबिकै हुनेछ र यसको निम्ति हामी यसमा कुनै प्रकारको हस्तक्षेप गर्ने छैनौँ पार्टीको तर्फबाट। र विशेष गरेर तपाईहरूलाई यो भन्न चाहन्छौँ कि जो जति पनि आज राजु विष्ट होस्, निरज जिम्बाज्यू होस् या 16 जना पार्षदहरू भारतीय जनता पार्टीमा गए अनि साथसाथै विमल गुरुङज्यू र रोशन गिरीज्यूले अब गोर्खाहरूको अस्मिता र चिनारीको निम्ति लड्नुपर्छ अनि गोर्खाल्यान्डको निम्ति पहल गरिदिएको हुनुपर्छ। यो जनताको माग हो, किनभने जनताले गोर्खाल्यान्डको राज्य निर्माणको निम्ति नै यसपालिको चुनावमा उहाँलाई मत दिएको।